नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरूकै ग्रह गोचरको आधारमा तयार पारिएको भोलिको राशिफल लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। सधैँ हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् हजुरहरूकै च्यानल होरा ज्योतिष च्यानल। भोलि मिति विक्रम सम्वत २०७५ साल असोज ११ गते बिहिबार, सन् २०१८ सेप्टेम्बर २७ तारिक, विरोधकृत संवत्सर दक्षिणायन, शरद ऋतु आश्विन कृष्ण पक्ष, द्वितीय तिथि बिहान ८:३२ सम्म रहनेछ भने त्यसपछिको समयमा तृतीय तिथि रहनेछ। अश्विनी नक्षत्र योग व्याघात करण कर, आनन्दादि योगमा मानस योग। ग्रह गोचर अनुसार भोलिको दिनमा मुख्य ग्रहहरूमा चन्द्रमा मेष राशिमा, सूर्य कन्या राशिमा र बृहस्पति तुला राशिमा रहनेछन्। काठमाडौँको समय अनुसार सूर्योदय बिहान ५:५५ हुनेछ भने सूर्यास्त साँझ ५:५३ हुनेछ। अब भने लागौँ भोलिको राशिफलतिर। मेष राशि। मेष राशि उनीहरूको लागि भोलिको दिनमा धनधान्यको वृद्धि होला। पशु चौपायाबाट लाभ मिल्न सक्छ। आत्मसन्तोष पलाउन सक्ने समय देखिन्छ। लेनदेन आदिमा सावधानी अपनाउनु पर्ने समय रहेको छ। वृष राशि। वृष राशि उनीहरूको लागि भोलिको दिनमा मानसिक अशान्ति छाउनेछ। वैदेशिक कार्यमा हानि होला। छाला या पेटसँग सम्बन्धित स्वास्थ्य समस्याले सताउन सक्छ। मनलाई संयमित बनाएर अगाडि बढेको राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भोलिको दिनमा सोचे जस्तो लाभ मिल्नाले मनमा प्रसन्नता छाउला। सरकारी जागिरवालाका लागि नबनेको कामकाज बन्न सक्ने देखिन्छ। पुरानो कामकाजमा पदोन्नतिको वातावरण बन्न सक्छ। हतारमा कसैलाई पैसा सापटी नदिएको राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भोलिको दिनमा पराक्रम बढ्नेछ। नयाँ साथीभाइहरू बन्नेछन्। रोजगारीको अवसर मिल्न सक्छ। आफन्तहरूबाट सोचे जस्तो साथ मिल्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि भोलिको दिनमा मनमा हौसलता बढ्नेछ। नातेदार वा कुटुम्बसँग भेटघाट हुन सक्छ। राजनैतिक आलोचना बढ्न सक्छ। केही धैर्य भएर अगाडि बढेको राम्रो हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको लागि भोलिको दिनमा खरो स्वभावले गर्दा आपसी सम्बन्धमा समस्या आउन सक्छ। स्वास्थ्यको हिसाबमा केही खर्च बढ्न सक्छ। नजिकको मान्छेबाट ठगिन सक्ने समय रहेको छ। सजग भएर काम गरेमा सफलता मिल्न सक्नेछ। तुला राशि। तुला राशि उनीहरूको लागि भोलिको दिनमा प्रेम सम्बन्धको थालनी हुन सक्ला। आफूभन्दा सानाको सहयोगमा काम बन्न सक्छ। कडा परिश्रमले सफलता मिल्ने समय रहेको छ। भाग्यको मात्र भरोसामा कुनै काम नगरेको राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भोलिको दिनमा नोकरीमा लाभ मिल्नेछ। कार्यको व्यस्तताले परिवारमा समय दिन पाइने छैन। महत्त्वपूर्ण कार्यका लागि यात्रा हुन सक्छ। इष्टमित्र तथा आफन्तबाट टाढा बसेर कार्य गर्नुमा नै उचित रहने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूको लागि भोलिको दिनमा हतारमा गोप्य कुरा नखोलेको नै राम्रो हुनेछ। जोगाएर राखेको धन सम्पत्ति खर्च हुन सक्छ। विश्वास गरेकोबाट नै अपमानित हुनुपर्ने समय रहेको छ। मनोरञ्जन या विलासितामा ध्यान जान सक्ने समय रहेको छ। मकर राशि। मकर राशि उनीहरूको लागि भोलिको दिनमा अशुभ समाचारले मनमा खिन्नता आउन सक्छ। नशा सेवनमा ध्यान जान सक्छ। कमजोरी खोज्नेहरू सक्रिय हुन सक्छन्। हिम्मत बढाएर अगाडि बढ्नुपर्ने समय रहेको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि भोलिको दिनमा पिताको स्वास्थ्यमा समस्या देखा पर्नेछ। नजिकका व्यक्तिहरूबाट अन्याय हुन सक्छ। प्रेममा उतार चढाव आउन सक्छ। नोकरीमा सफलता मिल्ने समय रहेको देखिन्छ। मीन राशि। मीन राशि उनीहरूको लागि भोलिको दिनमा खुसीको समाचारले गर्दा मनमा प्रसन्नता रहला। आम्दानीका बाटाहरू बढ्नुका साथै चिताएको कामकाज बन्न सक्छ। मावली पक्षको साथले हिम्मत बढ्न सक्छ। पशु चौपायाबाट लाभ मिल्ने समय रहेको देखिन्छ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।